Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबिसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मन्दिरै मन्दिरको सहरको रूपमा चिनिने काठमाडौँ अहिले धुवाँ र धुलोको सहरको रूपमा परिणत हुँदैछ। वायु प्रदूषणका कारण वर्षेनी 1600 भन्दा बढीले ज्यान गुमाएका छन्। उपत्यकामा चल्ने थोत्रा सवारी साधनबाट निस्कने धुवाँ, निर्माणाधीन सडकबाट उड्ने धुलो, इट्टाभट्टाबाट निक्लने धुवाँ र किसानले बढी उत्पादनका लागि प्रयोग गर्ने रासायनिक मलका कारण उपत्यका प्रदूषित बन्दै गएको छ। एसियाको सुन्दर सहरको रूपमा चिनिने उपत्यका प्रदूषित सहरको रूपमा परिणत भएको छ। उपत्यकाको बढ्दो प्रदूषण र नियन्त्रणका लागि सरकारले देखाएको उदासीनताको कथा आजको बिग न्युजमा।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तर दिन प्रतिदिन प्रदूषित बन्दैछ नगर। हावा र ध्वनिमा फैलिँदैछ जहर। अपरेसन प्रदूषण।
राजधानी काठमाडौँमा झन्डै 50 लाख मानिसहरू बसोबास गर्छन्। कुनै बेला एसियाको सुन्दर सहरमा गनिने उपत्यका अहिले नयाँ दिल्ली पछिको दोस्रो प्रदूषित सहर बनेको छ। काठमाडौँ उपत्यका र आसपासका बासिन्दाले लिने श्वासमा रोग बाँचिरहेको छ र हामीसँग मजबुत दोस्ती गरिरहेको छ र काठमाडौँ ध्वनि र वायु प्रदूषणको चङ्गुलमा बिस्तारै फसिरहेको छ।
एसियाको दोस्रो ठुलो प्रदूषणको सहर काठमाडौँको वायुबाट निस्कने रोगहरू प्राणघाती छन्। भारतको राजधानी नयाँ दिल्लीपछि काठमाडौँ एसियाको सबैभन्दा धेरै प्रदूषण हुने सहर हो। विश्व स्वास्थ्य सङ्गठन WHO ले तोकेको मापदण्ड भन्दा 20 गुणा बढी वायु प्रदूषण काठमाडौँमा छ। दक्षिण एसियाली राष्ट्रमा वातावरण विज्ञान र जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान गरिरहेको नयाँ दिल्लीस्थित Centre for Science and Environments CSI ले सार्वजनिक गरेको अध्ययनले WHO ले तोकेको मापदण्ड भन्दा 20 गुणा बढी वायु प्रदूषण काठमाडौँमा भएको सार्वजनिक गरेको हो। वायु प्रदूषणका कारण पैदल यात्री, पसलेहरूलाई नकारात्मक असर पुर्याएको चिकित्सकहरूको तर्क छ। वायु प्रदूषणले मानव स्वास्थ्यको फोक्सो, मुटु, आँखा र छालामा प्रत्यक्ष प्रभाव पार्छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका मानसिक रोग विभाग प्रमुख डाक्टर सरोज ओझा।
शारीरिक स्वास्थ्यमा पर्न सक्ने असरहरू, फोक्सोमा पर्न सक्ने असरहरू, उसको आँखामा पर्न सक्ने स्वास्थ्य सम्बन्धी असरहरू, छाला स्किनमा पर्ने असरहरूदेखि लिएर अब कतिपय मान्छेहरूलाई बिहानै हिँड्नुपर्छ, मर्निङ वाक गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ हैन। अब त्यो गर्न सकेन भने यता मुटुको रोगमा पनि असर पर्ने। यो एकातिर शारीरिक स्वास्थ्यमा आउने समस्याहरू भए, शरीरका विभिन्न अङ्गहरू आँखा, छाला, मुटु, फोक्सोमा पर्न सक्ने असरहरू भए भने मनोवैज्ञानिक रूपमा यसले के गर्छ भन्दाखेरि कोही कोही मान्छेलाई ध्यानहरू भनौँ न, बाहिरको आवाजले गर्दाखेरि अब कलेजहरूमा पढाइरहेको हुनसक्छ, स्कुलमा पढिरहेको हुनसक्छ हैन, ध्यान बाहिरतिर डिस्ट्र्याक्सन हुन्छ, कन्सन्ट्रेसन हुँदैन, होइन? त्यसो गरेपछि पढाइमा पनि उसको असर पर्न सक्छ। अब नाक कान घाँटीको हिसाबले पनि कानमा अब ध्वनि प्रदूषणले गर्दाखेरि उसको जुन आवाजले गर्दाखेरि त्यसको आफ्नै किसिमको सुन्ने श्रवण शक्तिमा असर पर्न सक्छ। त्यसरी मेरो हिसाबमा स्वास्थ्य सम्बन्धी यसको असर हेर्नु पर्यो भने शारीरिक र मानसिक दुवै हिसाबले असर पर्छ।
काठमाडौँमा मुटु, मधुमेह र क्यान्सरका रोगी धेरै छन्। यस्ता रोगबाट बस्न शारीरिक व्यायाम गर्नुपर्छ, तर काठमाडौँमा मर्निङ वाक गर्दा स्वास्थ्य राम्रो होइन, झनै बिग्रिने गरेको चिकित्सकहरूको दाबी छ। वायु प्रदूषण मात्रको अध्ययन गर्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषदले बिहान धुलोका कणहरू अत्याधिक हुने प्रतिवेदन सार्वजनिक गरेको छ र परिषदले उपत्यकामा बिहानको हिडडुल र शारीरिक अभ्यासले स्वास्थ्य राम्रो होइन, बिग्रिने दाबी गरेको छ। वायु प्रदूषणको मुख्य कारण यातायातका साधनहरूबाट निस्किने धुवाँ हो। यस्तै सडकको छेउछाउबाट उड्ने धुलोको कारण पनि काठमाडौँमा वायु प्रदूषण हुँदैछ। हावाको माध्यमबाट शरीरमा छिर्ने प्रदूषणलाई पाम भनिन्छ। WHO को मापदण्ड अनुसार काठमाडौँमा 120 माइक्रोग्राम पाम हुनुपर्छ, तर काठमाडौँमा 350 माइक्रोग्राम पाम पुगेको अनुमान वातावरणविदहरूले गरेका छन्। वायु प्रदूषणको नकारात्मक प्रभाव मानिसको मनोविज्ञानमा पर्ने डाक्टर ओझाले जानकारी दिए।
विशेष मनोवैज्ञानिक हिसाबमा कोही कोहीलाई त कस्तोसम्म हुन्छ भन्दाखेरि कुनै ठुलो आवाज, चाहे त्यो हर्नको आवाज किन होस्, गाडीको हर्न बेसरी बजाइदिएको आवाज किन नहोस्, अथवा कुनै ठुलो आवाज सुन्ने बित्तिकै मान्छेको धड्कन बढेर मन डराउने, आत्तिने, त्यस्तो किसिमको मनोवैज्ञानिक प्रभाव परेर कोही कोही मान्छे त बिरामी भएर हामी कहाँ मन डराउने भएर मन आत्तिने भएर आउने पनि हुन्छ।
सन् 2006 को अध्ययन अनुसार काठमाडौँमा गाडीबाट निस्किने धुवाले करिब 38% पाम फाल्छ। सडकको धुलोले 25, कृषिमा प्रयोग हुने रासायनिक मलले 18, इँटाभट्टाले 11 र खाना पकाउँदा 3% पाम वायुमा मिसिन्छ। यस्तै डढेलो वा फोहोर जलाउँदा 1% र उद्योग धन्दाबाट 3% र अन्य कारणबाट 1% पाम वायुमण्डलमा फैलिन्छ। पामका कारण मानव स्वास्थ्यमा प्रतिकूल प्रभाव त पर्दैछ, मानिसको मृत्यु नै हुन सक्ने चिकित्सकहरू बताउँछन्। वर्षेनी 1600 भन्दा बढी व्यक्तिको मृत्यु वायु प्रदूषणबाट हुने गरेको छ। क्यामेरा पर्सन श्याम गौरवको साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
उपत्यकामा लामो समयसम्म चलेका थोत्रा सवारी साधनलाई सरकारले व्यवस्थित गर्न नसक्नु र सवारी साधनको चाप दिन प्रतिदिन वृद्धि हुँदा पाम बढ्दैछ। यस्तै निर्माणाधीन सडकहरूबाट निस्कने धुलो पाम वृद्धि हुनुको अर्को कारण बनेको छ। काठमाडौँमा यसरी दिनदिनै पामको मात्रामा वृद्धि हुँदै जाँदा पनि सरोकारवाला निकाय मौन छ। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, वायु प्रदूषणलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ सरोकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने अवस्था आएको छ। नेपालमा वर्षेनी 1600 भन्दा बढीले वायु प्रदूषणबाट लाग्ने रोगका कारण ज्यान गुमाउने गरेका छन्। वातावरणसँग सरोकार राख्ने विभिन्न प्रतिवेदनहरूलाई अध्ययन गर्ने हो भने उपत्यकामा बिहान 6 देखि 9 बजेसम्म प्रदूषणको मात्रा सबैभन्दा धेरै हुन्छ। अर्थात् मर्निङ वाक गर्ने समयमा प्रदूषणको मात्रा धेरै हुने तथ्याङ्क विभिन्न प्रतिवेदनले सार्वजनिक गरेका छन्।
स्विजरल्यान्डको जेनेभामा सार्वजनिक इन्भाइरोमेन्टल पर्फर्मेन्स इन्डेक्स EPI अनुसार विश्वको 178 मुलुकमध्ये नेपालको वायुको गुणस्तर 177औं नम्बरमा छ। EPI ले हरेक 2 वर्षमा वायु प्रदूषणको अवस्था, पानी र सरसफाई, कृषि, वन, जैविक विविधता र जलवायु परिवर्तन तथा ऊर्जा लगायतका विषयमा छुट्टा छुट्टै अनुसन्धान गर्दै आएको छ। तर औसतमा नेपाल 139औं नम्बरमा छ सन् 2014मा सार्वजनिक प्रतिवेदन अनुसार। यस्तै छिमेकी मुलुक वायु गुणस्तरमा भारत 155, पाकिस्तान 148 र अफगानिस्तान 174औं नम्बरमा छन्। नेपाल पानी र सरसफाईमा 133औं स्थानमा छ। सवारी साधन, सडकको धुलो, कृषि, इँटाभट्टा, घरायसी र कलकारखानाबाट हुने वायु प्रदूषणले राजधानी काठमाडौँमा सास फेर्नु रोग निल्नु हो।
सन् 2006मा काठमाडौँमा वायु प्रदूषणको प्रमुख कारण सडकको धुलो र सवारी साधनबाट निस्किने धुवाँ नै थियो। तर अहिले धुवाँ र धुलोसँगै काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लामा सञ्चालनमा आएका इटाभट्टा वायु प्रदूषणको मुख्य कारक बनेको छ। यस्तै पुराना गाडी, जेनेरेटर आदिको प्रयोगले ध्वनि प्रदूषण बढेको छ। सन् 2006को अध्ययन अनुसार उपत्यकाको प्रदूषण सवारी साधनबाट 38%, सडकको धुवाँबाट 25%, कृषिबाट 18, इटाभट्टाबाट 11, घरायसी र कलकारखानाबाट 3-3% र बाँकी अन्य कारणले भएको उल्लेख छ। र उपत्यकामा सबैभन्दा बढी प्रदूषण हुने स्थानमा थानकोट, त्रिपुरेश्वर, पुतली सडक, कलङ्की, कालीमाटी, कोटेश्वर, नयाँ बानेश्वर, चावहिल, गौशाला र महाराजगञ्ज तथा कालीमाटी हुन्। र यी स्थानमा ड्युटीमा खटिने ट्राफिक प्रहरी सबैभन्दा धेरै वायु प्रदूषणको शिकार भइरहेका छन्। ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता बसन्त कुमार पन्त।
बिहान 3 घन्टा, दिउँसो 3 घन्टा र बेलुकी 3 घन्टा जति 2 देखि 3 घन्टाको बिचमा एउटा प्रहरीले 9 घन्टा मिनिमम सडकमा काम गर्नुपर्ने हुन्छ र उसको स्थान विशेष हामीले चेन्ज गर्छौँ। उसलाई 3-3 घन्टामा चेन्ज गरे तापनि त्यो व्यक्ति 9 घन्टा नै सडकमा हुने हुँदाखेरि एयर पोल्युसन र साउन्ड पोल्युसनको असर त्यो व्यक्तिहरूमा अन्य सामान्य व्यक्तिभन्दा केही बढी नै पर्दछ।
हुन त ट्राफिक प्रहरी मास्क लगाएर ड्युटी गर्छन्। ट्राफिक प्रहरीसँगै उपत्यकावासी सबै वायु प्रदूषणको शिकार भइरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को प्रतिवेदनमा उल्लेख छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सार्वजनिक गरेको वातावरण सम्बन्धी प्रतिवेदनले समेत वायु प्रदूषणको गम्भीर अवस्था चित्रण गरेको छ। परिषदले पुतली सडक, ललितपुरको महालक्ष्मी स्थान, भक्तपुरको जगाती गरी उपत्यकाका 3 स्थानमा वायु प्रदूषण मापन गरेको थियो। परिषदले प्रतिवेदनमा हावामा धुलोको कण बिहान 80.5 माइक्रोग्राम प्रति घनमिटर पाम भएको देखाएको दावी गरेको छ। 10 पामभन्दा ठूला धुलाका कण नाकको रौँले छेक्न सक्छ, तर त्योभन्दा साना 7-8 माइक्रोग्राम प्रति घनमिटरका पामका धुलोको कण नाक मुखबाट सोझै पसेर घाँटीमा टाँसिन्छन् र तत्कालै खोकी लाग्छ। 7-8 पामभन्दा सानो 2.5 पामसम्मको आकारको धुलोको कण सास लिँदै सोझै फोक्सोमा पुग्ने गर्छ। उपत्यकामा 40 माइक्रोग्राम प्रति घनमिटर पामलाई सामान्य मानिएको छ, तर उपत्यकामा बिहान हावामा पामको मात्रा दोब्बर बढी अर्थात् 80.5% पाइएको छ।
बिहान 4 देखि 5 बजेसम्म 40.3%, 5 देखि 6 बजेसम्म 46.8%, 6 देखि 7 बजेसम्म 58.7%, 7 देखि 8 बजेसम्म 76.7%, 8 देखि 9 बजेसम्म 80.5%, 9 देखि 10 बजेसम्म 66.1%, 10 देखि 11 बजेसम्म 48%, 11 देखि 12 बजे मध्याह्नसम्म 37.7%, मध्याह्न 12 देखि 1 बजेसम्म 34.6%, 1 देखि 2 बजेसम्म 32.1%, 2 देखि 3 बजेसम्म 31.9%, 3 देखि 4 बजेसम्म 35%, 4 देखि 5 बजेसम्म 35.6%, 5 देखि 6 बजेसम्म 38.3%, 6 देखि 7 बजेसम्म 44.6%, 7 देखि 8 बजेसम्म 53.2%, 8 देखि 9 बजेसम्म 57.3%, 9 देखि 10 बजेसम्म 53.3%, 10 देखि 11 बजेसम्म 46.3%, 11 देखि मध्यरात 12 बजेसम्म 44.3%, 12 देखि 1 बजेसम्म 36.2%, 1 देखि 2 बजेसम्म 35.9%, 3 देखि 4 बजेसम्म 35.2%।
भर्खरै प्रस्तुत गरिएको तथ्याङ्क 6 महिनासम्म हरेक 15-15 मिनेटमा light scatter real time aerosol monitoring प्रविधिमा आधारित ई स्ल्याम्पर भन्ने यन्त्रबाट गरिएको हो। मापन अनुसार पुतली सडक, महालक्ष्मी स्थान र जगाती तीनवटै स्टेसनको 6 महिनाको औसत पाम 46 माइक्रोग्राम प्रति घनमिटर छ। नेपालको राजधानी हो काठमाडौँ, तर राजधानी काठमाडौँ आफै प्रत्येक दिन रोगहरूसँग लडिरहेको छ र काठमाडौँको यो धुलो धुवाँ मानव स्वास्थ्यका लागि निकै घातक र खतरनाक पनि छ। तर राज्य अझै बेखबर छ। राजधानी जस्तो क्षेत्रको मुटु यो चक्रपथ लगायतको ठाउँ आफै दुर्गन्धले प्रत्येक दिन ढाकिँदैछ र नागरिकहरूको स्वास्थ्यमाथि प्रत्येक दिन प्रहार भइरहेको छ र यी कणहरूले मानवीय स्वास्थ्यलाई विभिन्न खतरनाक रोगहरू लाग्न सक्ने चिकित्सकहरूको सुझाव हुँदाहुँदै पनि राज्यले काठमाडौँलाई सुन्दर बनाउन अझै पहल गर्न सकिरहेको छैन। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
थोत्रा गाडी यातायातका साधनको बढ्दो चाप र भत्काइएका सडक निर्माण सम्पन्न हुन नसक्दा हावामा पामको मात्रा बढ्दैछ। काठमाडौँ, ललितपुर र भक्तपुरमा बढ्दो इट्टाभट्टा, किसानले बढी उब्जाउका लागि प्रयोग गर्ने रासायनिक मल र उद्योग कल कारखानाबाट निस्कने धुवाँका कारण पामको मात्रामा वृद्धि हुँदै गएको छ र दिन प्रतिदिन उपत्यकावासी वायु प्रदूषणको शिकार भएका छन्। बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म त्यो पनि कम मात्रामा मात्रै उपत्यकाको हावा पूर्वी बाटो हुँदै बाहिरिन्छ। अर्कोतिर चिसो हावा तल, तातो हावा माथि र डाँडापाखाको उचाइ अनुसार बन्ने वायुमण्डलीय स्थिर अवस्थाले प्रदूषित वायु माथि जान सक्दैन। विश्व ब्याङ्कले सन् 1990मा गरेको एक अध्ययनले उपत्यकामा भएको प्रदूषित वायुले वर्षेनी 5000 बालबालिकालाई लहरे खोकी र करिब 20,000 व्यक्तिलाई दमको रोग लाग्ने गरेको डरलाग्दो प्रतिवेदन सार्वजनिक गरेको थियो। सन् 1990मा त्यस्तो प्रतिवेदन सार्वजनिक भएको थियो भने अहिले हालत के होला? दर्शकवृन्द, सुन्दा पनि दुःख लाग्छ। उपत्यकामा अहिले वायु प्रदूषण अनुगमन केन्द्र नै छैन। विदेशीको अनुदान सहयोगमा करिब 6 वर्ष सञ्चालित अनुगमन केन्द्र अहिले बन्द भएको छ।
सन् 2002मा डेनिस सरकारले अनुदान सहयोगमा सरकारले पहिलो पटक 7वटा वायु प्रदूषण अनुगमन केन्द्र स्थापना गर्यो र वायु प्रदूषण मापन सुरु गर्यो। विदेशी अनुदान सहयोग रोकिएसँगै प्रदूषण अनुगमन केन्द्र पनि बन्द भयो। सन् 2002बाट सुरु भएको प्रदूषण अनुगमन केन्द्र सन् 2009मा बन्द भएको थियो। प्रदूषण अनुगमन केन्द्र स्थापनाका लागि डेनिस सरकारले प्रत्येक वर्ष अनुदान सहयोग दिँदै आएको थियो। डेनिसले सन् 2006बाट नेपाल सरकारलाई केन्द्र हस्तान्तरण गरेपछि मन्त्रालयले टेन्डर मार्फत वातावरण र जनसङ्ख्या संस्था एन्फोलाई जिम्मा दिएको थियो। सन् 2006देखि लगातार सन् 2008सम्म 3 वर्ष एन्फोले प्रदूषण मापन गर्यो। 3 वर्षसम्मको खर्च सरकारले उपलब्ध नगराएपछि सन् 2009 मार्चबाट 7वटा केन्द्र सञ्चालन हुन छोड्यो। साना साना कुरामा पनि विदेशी मुख ताक्ने राज्य संयन्त्र यति संवेदनशील कुरामा चुक्दै आएको छ। पुराना थोत्रा गाडीहरू नियन्त्रणका लागि मात्रै सरकार गम्भीर भए पनि प्रदूषण कम गर्न सकिन्छ। धुवाको मुस्लो निकाल्दै थोत्रा गाडी उपत्यकामा चल्छन्, तर सरकारवालालाई केही चिन्ता छैन। बरु विदेशी पर्यटकलाई उपत्यकाको बढ्दो प्रदूषणप्रति चिन्ता छ। नेपाल घुम्न आएका यी भारतीय नागरिक धुलो धुवाका कारण काठमाडौँको सुन्दरतालाई बिगारेको बताउँछन्।
काठमाडौँ हमारा जो शहर है ये काफ़ी अच्छा है, है ना। यदि हम लोग सारे यानी कि मिलकर के अगर इसको और अच्छा और बनाए तो मतलब कि आगे के लिए ये मतलब कि बहुत अच्छा मतलब कि भाई बन सकता है।
धुवाँ धुलो खाएर बसेका छौँ। यसको लागि सडक सरसफाइ हुनु पर्यो, होइन? कहाँ पिच गर्नुपर्ने त्यहाँ पिच गर्नु पर्यो, कता खाल्टाखुल्टी छन् ती टाल्नु पर्यो, होइन? कुचो लाएर सरसफाइ गर्छौँ, एकछिनपछि 2 घन्टापछि त्यतिकै प्लास्टिकहरू कागजहरू आएर थुप्रो लाग्छन्। खाने मान्छेले खान्छन्, फालिदिन्छन्, होइन? हाम्रो कुनातिर पर्छ, उडेर आउँछ, त्यही धुलो खायो त्यही धुवाँ खायो बसौँ। सरकार हाम्रो लाटा हो कि बाठा हो कि अन्धा हो कि आँखा भएको हो, म केही भन्नै सक्दिनँ। जताततै तारहरू रुखहरू ढलेर बाटो हिँड्न असजिलो भइरहेछ, तर त्यसको लागि पनि सरकार कहिल्यै पनि त्यहाँ आँखा पुर्याउन चाहँदैन के। कसरी हुन्छ आफूमाथि राम्रो गाडी चढौँ, जता जता पिच छ धुलो नउड्ने त्यता त्यता गुडौँ, त्यस्तो मात्रै विचार छ के हाम्रो सरकारमा भएका नेताहरूको।
यस्तै विद्युतीय सवारी साधन, युरो 2 र 3 मापदण्डका गाडी मात्रै चलाउने, इनाथोल कम सल्फर भएका डिजेल जस्ता सफा इन्धन प्रयोग गर्ने, सार्वजनिक यातायात, पैदल हिँड्ने गरेमा प्रदूषणको मात्रा घटाउन सकिन्छ। यसैगरी हावाको बहावका आधारमा कुन क्षेत्रमा उद्योग धन्दा, कुन क्षेत्रमा हरियाली क्षेत्र, कुन क्षेत्रमा कस्तो निर्माण गर्ने भन्ने छुट्टा छुट्टै क्षेत्र निर्धारण गरेर अघि बढ्दा पनि वायु प्रदूषण कम गर्न सकिन्छ। क्यामेरा पर्सन रूपा कोइरालाका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
सुन्दर सहर काठमाडौँलाई जीवन पर्यन्त सुन्दर र निरोगी बनाउने हो भने राज्य गम्भीर हुनै पर्छ, नत्र काठमाडौँ विषाक्त रोगहरूको दलदलमा भासिन सक्छ र त्यति बेला पछुताउनु बाहेकको राज्यसँग अर्को विकल्प हुने छैन। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।